अस्ट्रेलियाको सिडनीमा प्रधान कार्यालय, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड। शाखा कार्यालयहरू नेपालमा Butwal, Itahari, Dharan, Kathmandu. Migration, studying overseas, overseas sponsorship तपाईँको सेवामा तत्पर। हजारौं माइग्रेन्ट्स विद्यार्थी र रोजगारीका लागि हाम्रो टिम तपाईँको सेवामा। एक दशक लामो अनुभव हामी तपाईँको साथमा बाँड्न चाहन्छौँ। 4nation.com.au 24/7 तपाईँको सेवामा समर्पित। देशलाई धान्नको लागि, देशलाई अगाडि बढाउनका लागि र जनताका कुरा सुन्नका लागि विभिन्न राजनीतिक दलहरू हरेक देशमा हुने गर्छन्। विशेष गरी हाम्रो देश नेपालको सन्दर्भमा कुरा गर्ने हो भने हामीसँग धेरै नै राजनीतिक दल र त्यस दलका प्रतिनिधि अथवा एक शब्दले भन्ने भने हामीले प्रशस्त नेताहरू पाएका छौँ, अगुवाहरू पाएका छौँ, जसले देश विकास गर्नका लागि अगाडि बढाउँछन् भन्ने अपेक्षा समस्त नेपालीले राख्ने गर्छन्। यीमध्ये कति सफल हुन्छन्, कति असफल, कति प्रशंसाका पात्र त कति आलोचनाका पात्र पनि बन्ने गर्छन्। र विशेष गरी अहिलेका पुराना दलहरूमा लामो समयदेखि अनुभव राख्नुभएका अग्रजहरू पनि हुनुहुन्छ र युवाहरू पनि हुनुहुन्छ जो राजनीतिमा उत्साहजनक रूपमा अगाडि बढ्नु भएको छ। यद्यपि नेपाली जनताले भने सधैँभरि आलोचनाको पात्र बनाइराख्नेका छन् नेताहरूलाई, किन यो चाहिँ पहिलाउन आवश्यक छ। विशेष गरी नेपालको राजनीति, वर्तमान राजनीतिक परिस्थिति साथसाथै विभिन्न पार्टीहरूका धारणा र देशले अब लिने गतिका विषयमा भने सबैलाई चासोको विषय बन्नु स्वाभाविक पनि हो र यसै विषयमा आज हामी कुराकानी गर्छौँ कार्यक्रममा। नमस्कार, म हुँ मदन कोइराला, तपाईँ हेरिरहनु भएको छ कार्यक्रम नेपाल टक। लाहुरी टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकमा हामी विभिन्न समसामयिक, राजनीतिक, व्यापारिक लगायतका विभिन्न विषयवस्तुमा कुराकानी गर्नेछौँ भने आज भने नेपालको राजनीति र विशेष गरी नेकपा एमाले भित्रका कुराहरूलाई पनि पहिलाउने प्रयास अनि प्रयत्न गर्नेछौँ। यसै विषयमा कुरा गर्नका लागि मसँग आज नेकपा एमालेका उपमहासचिव तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
आरामै हुनुहुन्छ?
ठिक छ।
अस्ट्रेलिया तपाईँ विशेष के को लागि आउनु भएको?
म मूलत यो पारिवारिक भेटघाटका सिलसिलामा आएको हुँ। त्यस क्रममा यहाँका साथीभाइहरूसँग खास गरी ओएनएफ ले आयोजना गरेका केही अन्तर्क्रियाहरूमा सहभागी भएको छु।
कहिले फर्कँदै हुनुहुन्छ?
म यो 8 तारिकमा फर्किन्छु, आउने 8 तारिक, फेब्रुअरी 8मा।
फेब्रुअरी 8मा। अस्ट्रेलियामा रहँदा पनि तपाईँ किनकि एउटा राजनीतिक व्यक्तित्व र नेपालकै राजनीतिलाई अहम भूमिकामा राख्ने व्यक्ति भएका हिसाबले यहाँ आउँदाखेरि यहाँ तपाईँका त्यस्ता राजनीतिक या कूटनीतिक भेटवार्ता भए कि भएनन्?
त्यही त अघि पनि मैले भनिहालेँ, हिजो मात्रै ओएनएफले आयोजना गरेको एउटा अन्तर्क्रियामा म सहभागी भएको छु। बाँकी समय जति म रहन्छु त्यो समय भेटघाटमा पनि व्यतीत हुन्छ।
बेस। अनि नेकपा एमालेको खबर चाहिँ के छ
नेकपा एमालेको खबर धेरै राम्रो छ।
अहिले चाहिँ? नेकपा एमालेको वर्तमान अहिलेको अवस्थामा माग अथवा सिद्धान्त, पार्टी लाइन भनौँ के हो?
अब अहिलेको एमालेको सिद्धान्त अहिलेको अवस्थामा हिजोको अवस्थामा भन्ने कुरा भएन, होइन।
अहिले लिएको स्ट्यान्डको कुरा गरौँ।
सिद्धान्तको प्रश्न चाहिँ आम रूपमा हाम्रा सार्वजनिक छँदैछन्।
हजुर
जहाँसम्म अहिलेको प्रश्न छ, अहिलेको प्रश्नमा पनि नेकपा एमाले के दृष्टिकोण लिएको छ भन्ने कुरा कुनै लुकेको कुरा भएन। तपाईँहरूको पनि र सबै नेपालीहरूको, स्वदेश र प्रवासमा रहेका सबै नेपालीहरूको जानकारीमा आएको विषय हो। खास गरिकन अहिले मुलुक जस्तो प्रकारको सङ्क्रमणकालमा छ, यो सङ्क्रमणकालको शीघ्र अन्त्य, यसका लागि संविधान सभाबाट बनेको संविधानको प्रभावकारी कार्यान्वयनका लागि 74 साल माघ 7 गतेभित्र 3 तहका निर्वाचनहरू सम्पन्न गर्ने अभिभारा, यसतर्फ नेकपा एमालेको ध्यान केन्द्रित छ।
हजुर।
नेकपा एमाले यो मुलुकलाई असफल बनाउने र संवैधानिक र राजनीतिक रिक्तता सिर्जना गर्ने, रिक्तताको अवस्थामा मुलुकलाई धकेल्ने जे जस्ता कोसिसहरू भएका छन् ती कोसिसहरूलाई नाकाम र व्यर्थ साबित गर्ने अभियानमा केन्द्रित छ। र यो संविधानको
राष्ट्रियता सम्बन्धी छ अथवा यसरी भनौँ एउटा कुशल प्रतिपक्षको भूमिका निभाएको छ।
म त्यसलाई कुशल प्रतिपक्षको मात्रै भन्दिनँ, एउटा जिम्मेवार राष्ट्रिय जिम्मेवार राजनीतिक पार्टीका हैसियतले राष्ट्रिय राजनीतिका समकालीन मुद्दाहरूलाई जसरी उसले विश्लेषण गर्नुपर्दछ, जस्तो दृष्टिकोण दिनुपर्दछ, त्यो दृष्टिकोण दिएको छ। र एक मानेमा भन्नुहुन्छ भने नेकपा एमाले प्रतिपक्षमा भए पनि राष्ट्रिय राजनीतिको मियो छ आज।
तपाईँ अझै पनि म तपाईँको व्यक्तिगत तहबाटै म यो एमालेभित्र छिर्न चाहेँ, पार्टीको कुरामा छिर्न चाहेँ। तपाईँ आफै 2033 सालदेखि नै सक्रिय राजनीतिमा लाग्नु भएको छ, अझै पनि पार्टीमा तपाईँको सक्रिय स्थान छ, लागिराख्नु भएको छ। तपाईँले चाहिँ म यति समय लामो समय राजनीतिमा लाग्दाखेरि मेरो पहलमा चाहिँ यस्तो यस्तो काम भयो जसले गर्दाखेरि हामी सबैले यस्ता यस्ता उदाहरण दियो भने देश प्रगतिको बाटोमा जान सक्छ भनेर गनेर 3वटा उल्लेखनीय काम भनिदिनुहोस्।
पहिलो कुरो त मदनजी, म चाहिँ यो आत्मप्रशंसामा विश्वास गर्दिनँ। तपाईँले मलाई होइन, तपाईँले मलाई म आफैले मैले के गरेँ भन्ने कुरो भन्न नलगाउनुहोस्, त्यो राम्रो हुन्छ।
गऱ्यो भनेको कुरा गरे त भन्नु पर्यो नि त। हजुर।
तर तपाईँले सोधिहाल्नुभयो, सोधिसकेपछि मैले जवाफ नदिँदा पनि राम्रो भएन। त्यसले गर्दा मलाई चाहिँ पछिल्लोचोटि भन्नुहुन्छ भने मैले सदन समक्ष अर्थमन्त्रीका हैसियतमा जुन बजेट प्रस्तुत गरेँ त्यो बजेटले नयाँ नेपाल, समृद्ध नेपाल निर्माणको एउटा विश्वासिलो आधार तयार गरेको छ, दृष्टिकोण दिएको छ। नेपाल हामी नेपालीले बनाउँछौँ, बनाउन सक्छौँ भन्ने आत्मविश्वास सम्प्रेषण गरेको छ। एउटा मलाई आफूलाई सन्तोष लाग्ने विषय त्यो छ। त्यसबाहेक विगतमा सबै प्रकारका अतिवाद, सबै प्रकारका निरङ्कुशताका विरुद्धमा सम्झौताहीन ढङ्गले निरन्तरै लाग्न सकिएको छ। त्यो एउटा सन्तोषको विषय छ।
अब म यसैमा कुराकानी गर्न चाहेँ, विशेष गरी अहिले एमाले प्रतिपक्षमै रहँदाखेरि पनि धेरै खालका संशोधनका कुरा पनि आएका छन्, विभिन्न खालका विवादित विषय पनि छन्। पार्टीहरूको बिचमा, तपाईँहरूको बिचमा अहिलेको मुख्य विवादित विषय के हो र यसमा एमालेको स्ट्यान्ड के हो?
यो चाहिँ अहिले जुन प्रकारको विवाद सृजना गरिएको छ यो अत्यन्त अनुचित, अस्वाभाविक, असामान्य, अनावश्यक विवाद हो भन्ने म ठान्दछु। हामीले चाहिँ 70 वर्षको सङ्घर्षको जगमा उभिएर संविधान सभाबाट संविधान बनायौँ। राजा महाराजाले दिएको संविधान हामीलाई मान्य छैन, हामी आफैले आफ्नो संविधान बनाउँछौँ भनेर जनताले भनेर त्यो संविधान सभाबाट संविधान बनायौँ।
हजुर
आजको हाम्रो अभिभारा, सिङ्गो राष्ट्रको साझा अभिभारा, राष्ट्रिय अभिभारा, सबै दलका सबै नेताको अभिभारा के थियो त भन्दा यो संविधानको रक्षा गर्ने र यो संविधानको कार्यान्वयन गर्ने र संविधानले जसरी एउटा लोकतान्त्रिक स्थायित्वको परिकल्पना गरेको छ त्यो लोकतान्त्रिक स्थायित्वको सुनिश्चितता गर्ने र सामाजिक न्यायसहितको समृद्धि को यात्रा तय गर्ने र समाजवादमा पुग्ने, यस दिशातर्फ अगाडि बढ्नुपर्ने थियो।
हजुर।
त अहिले चाहिँ यो एक ढङ्गले भन्नुहुन्छ भनेदेखि मुलुकलाई नयाँ प्रकारको सङ्कटतर्फ धकेल्ने हिसाबले यो संविधान संशोधनको चाहिँ एउटा प्रयास गरिएको छ र संविधान संशोधनका माध्यमबाट नयाँ विवाद सिर्जना गरिएको छ। अहिले संविधान संशोधन होइन, आज मुलुकलाई संविधान संशोधन चाहिएको छैन, आज मुलुकलाई निर्वाचन चाहिएको छ। यो मुलुक निर्वाचनमा जानुपर्छ। संविधान संशोधन गर्न चाहनेहरूले, म भन्न चाहन्छु तपाईँ मार्फत, संविधान संशोधन गर्न चाहनेहरूले जनताका माझमा जाने, जनताको विश्वास जित्ने, दुई तिहाई बहुमत ल्याउने र आफ्नो इच्छा अनुकूलको संविधान बनाउने, संविधान संशोधन गर्ने।
निर्वाचनकै हजुर हजुर हजुर।
संविधान बनेको लगत्तैपछि कार्यान्वयनमा जान पाएको छैन, त्यसका आधारमा एउटा निर्वाचन सम्पन्न भएको छैन, संशोधन किन? संशोधन कसका लागि?
उहाँहरूको माग पनि एक हिसाबले गलत त देखिँदैन नि त, किनकि जब सुरुमै आलोचित चिज छ,
होइन होइन होइन, तपाईँलाई म बताउँछु मदनजी, तपाईँको यो प्रश्नप्रति मेरो चाहिँ होइन ध्यानाकर्षण भयो।
आपत्ति छ।
आपत्ति त मैले भन्दिनँ, तपाईँले चाहिँ आफ्नो
हजुर भन्नुहोस्। भनेको त पूर्ण रूपमा गलत छ भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँले यो चाहिँ संविधान संशोधनको प्रस्ताव नितान्त गलत छ।
हजुर।
कुनै पनि तथ्यले, कुनै पनि तर्कले यसको औचित्य साबित गर्न सक्दैन। तपाईँ एउटा चाहिँ हो
भनेपछि के उद्देश्यका साथ सत्ता पक्षले त्यो अगाडि बढायो, तपाईँलाई के लाग्छ?
त्यो चाहिँ यो चाहिँ तपाईँले जुन प्रश्न सोध्नुभयो के उद्देश्यका साथ भनेर, यो प्रश्न चाहिँ सत्ता पक्षलाई, प्रधानमन्त्रीलाई र अरू सत्तापक्षका सम्बद्ध नेताहरूलाई तपाईँले सोध्नुपर्छ।
मैले सोधेको पनि छु यसै कार्यक्रमको मार्फत।
तर उहाँले भन्नुहुन्न, तपाईँलाई भन्नुहुन्न, हामीलाई भन्नुहुन्न, सदनलाई भन्नुहुन्न, जनतालाई भन्नुहुन्न। जे भन्नुहुन्छ आर्टिफिसियल कुरा गर्नुहुन्छ उहाँहरू। उहाँहरू के भन्नुहुन्छ भने संविधान संशोधन नभइकन निर्वाचन हुन सक्दैन भन्नुहुन्छ। यो भन्ने नैतिक अधिकार सरकारलाई, प्रधानमन्त्रीलाई, सत्तारूढ दलहरूलाई हुन सक्दैन। संविधान मान्छु, संविधान कार्यान्वयन गर्छु, संविधानका आधारमा म अगाडि बढ्छु भनेर शपथ लिने र संविधानले गरेको व्यवस्था अनुरूप निर्वाचन हुन सक्दैन, संशोधन भएन भनेर भन्ने यो अधिकार हुन सक्दैन।
यसैमा म अर्को अहिलेको हाम्रो देशमा चलिरहेको विशेष गरी पछिल्लो समयमा सबैलाई आफ्नो स्थान चाहिएको छ, कतिलाई आफ्नो स्टेट चाहिएको छ, कसैलाई आफ्नो ठाउँ चाहिएको छ, जातीयका कुराहरू युद्ध भइरहेका छन्, झगडा भइरहेका छन् विभिन्न खालका, यसलाई नकार्न सकिँदैन।
होइन
तर मेरो प्रश्न कहाँनिर हो भने यसको सुरुवात चाहिँ कसले गर्यो? नेताले आफ्नो स्वार्थका लागि ल्याएको कुरा हो, कुनै राजनीतिक पार्टीले आफ्नो स्वार्थका लागि ल्याएको या जनताले मागेको कुरा हो?
होइन नि, त्यतातिर नजानुहोस् न, होइन नि, त्यतातिर नजाउँ। अब कुरा के छ भने हामीले एउटा इतिहासको एउटा कालखण्डमा आइपुग्दा हामीले यो संविधान बनायौँ।
हजुर।
यो संविधान सार्वभौम जनताका प्रतिनिधिले बनाएको संविधान हो र नेपाली जनताले आफैले निर्माण गरेको संविधान हो आफ्ना प्रतिनिधिका माध्यमबाट। त्यस कारणले मलाई राख्न दिनुहोस्। त्यस कारणले के छ भने यो संविधान अन्तर्गत जे जस्ता विषयहरू अन्तर्निहित छन् ती चिजहरूका सन्दर्भमा अन्यथा ढङ्गले टिप्पणी गर्ने, अन्यथा ढङ्गले आशंका गर्ने त्यो चाहिँ उपयुक्त पनि होइन, त्यो आवश्यकता पनि होइन।
हजुर।
त्यस कारणले हामी त एउटा एक कदम त अगाडि बढी नै सक्यौँ नि। अब यसको कार्यान्वयन गर्ने हो। कार्यान्वयनका क्रममा आर्जित अनुभवको जगमा उभिएर तपाईँले यसलाई समृद्ध बनाउन सक्नुहुन्छ। दुनियाँका कुनै पनि मुलुकका संविधानहरू संशोधित हुन सक्दछन्, संशोधन हुन सक्दछ देशमा, तर संशोधनको आवश्यकता र औचित्य व्यवहारका क्रममा प्राप्त हुनुपर्छ।
यसलाई यसरी सोचौँ त्यसो भए तपाईँको सिद्धान्त अनुसार सरकार पक्ष नभए पनि तपाईँहरूले जुन कुरा गर्दै हुनुहुन्छ, उहाँहरूले गरेका कदमहरूलाई जुन गलत हो भनिरहनु भएको छ, त्यसो भने यो गलत हो र सही कदम यसरी हो भनेर उहाँहरूले नमाने पनि तपाईँले मान्न मिल्ने वातावरणको सिर्जना पनि गराउन सक्नुहुन्थ्यो नि तपाईँहरूले।
होइन, यो यस्तो कुरा हो। कुरा के छ भने मान्न मिल्ने वातावरण त जनताको कुरा गर्नुहुन्छ तपाईँ भनेदेखि नेपाली जनताले त हामीले जे भनिरहेका छौँ त्यही भनिरहेका छन् नि त। जनताले के भनेका छन्?
जनताले चाहेको। हजुर।
जनताले के भनेका छन् भनेदेखि यो संविधानमा संशोधन होइन, निर्वाचन आजको आवश्यकता भनेका छन्। सरकार सुन्दैन यो कुरा। ऊ चाहिँ बलात् हठात के भन्दाखेरिमा चाहिँ संविधान संशोधनको जसकोलाबाट ल्याउँछ।
संशोधन।
तपाईँले थाहा पाउनु होला नि, मध्यराति 2 बजे राति संविधान संशोधनको प्रस्ताव संसद सचिवालयमा दर्ता गरियो।
हजुर।
मध्यरात, भोलिपल्ट उज्यालो हुँदैन।
आजै मात्रै पनि प्रचण्डज्यूले भनिसक्नु भएको छ कि संशोधनको प्रस्तावको जुन त्यो छ त्यो पनि जारी रहनेछ र स्थानीय निर्वाचनका कुरालाई पनि हामी अगाडि नै बढाउँछौँ भन्ने अभिव्यक्ति दिनुभएको छ। भलै त्यो उहाँको व्यक्तिगत अभिव्यक्ति हो। अब भने म प्रसङ्गलाई अलिकति यो वर्तमान राजनीतिक प्रसङ्ग पछि अब म अलिकति फरक प्रसङ्गमा जान चाहेँ अथवा यही प्रसङ्गलाई अलिकति मोड्न चाहेँ। अहिले राजनीतिक दलहरूमा पनि चर्चा हिटमा चलिरहेका सीके राउतको कुरा म गर्न चाहन्छु, जसको अहिले चर्चाको शिखर भनेको नकारात्मक चर्चाको शिखर छ र धेरैले यसरी पनि भनिरहेका छन् कि देश टुक्राउने अभिव्यक्ति दिने सीके राउतप्रति उहाँका अभिव्यक्तिलाई खण्डन गर्ने या फेरि उहाँका विचारसँग सिद्ध नहुने र धेरैचोटि जेल पनि गइसकेको अथवा पक्राउ परिसकेका कुराहरू पनि आइरहेको बेलामा यो समयमा तपाईँहरू प्रमुख प्रतिपक्ष जुन राष्ट्रियताको स्ट्यान्ड लिएर बसिराख्नु भएको छ, सीके राउत जस्तो व्यक्तिले देश टुक्राउने अभिव्यक्ति दिइरहँदा र ऊ पनि एउटा उच्च पदमा बसिरहँदाखेरि तपाईँहरूले चाहिँ के हेरेर बसिराख्नु भएको छ? तपाईँहरूको अभिव्यक्ति किन आउँदैन?
अनि हामीले हेर्नु के पर्ने हो?
स्ट्यान्ड बाहिर किन आउँदैन? तपाईँ राष्ट्रियताको कुरा गर्नुहुन्छ,
हामीले तपाईँलाई म बताउन चाहन्छु, हामीले राष्ट्र हेरिरहेका छौँ, राष्ट्रको हित हेरिरहेका छौँ, जनता हेरेका छौँ र जनताको हित हेरिरहेका छौँ।
कसरी राष्ट्र टुक्राउने व्यक्तिलाई संरक्षण गरेर?
म तपाईँलाई बताउन चाहन्छु नि, प्रतिपक्षले संरक्षण गरेको छ, प्रतिपक्षले संरक्षण गरेर त्यस खालको अभिव्यक्ति आएका हुन्।
हजुर, तपाईँले खण्डन पनि त गर्नुभएको छैन नि त, मौन समर्थन भयो नि त त।
किन भएको, किन खण्डन भएको छैन? हामी तपाईँलाई म बताउन चाहन्छु, यो राष्ट्र नेपाल नामको राष्ट्र विश्वको राजनीतिक मानचित्रमा जब उदायो तबदेखि अहिलेसम्म कहिल्यै पनि यसको स्वतन्त्रता र यसको सार्वभौमिकतामाथि कसैले आफ्नो अधीनमा राख्न सकेको छैन।
हजुर,
स्वतन्त्र राष्ट्र हो यो। हाम्रा छिमेकमा घाम नउस्ताउने साम्राज्य उपनिवेश कायम गर्न आइपुगेको थियो, तर हाम्रा पुर्खाले यो राष्ट्र निर्माण गरे र हाम्रा पुर्खाले यो राष्ट्र जोगाए। म तपाईँसँग दाबी, तपाईँ मार्फत दाबीका साथ भन्न चाहन्छु, यो राष्ट्रको स्वतन्त्रतालाई, यसको सार्वभौमिकतालाई कसै कसैले चुनौती दिन सक्दैन। एकछिन मलाई राख्दिनुहोस्, पक्नु मलाई राखिदिनुहोस्।
हामीलाई बल, हजुर भन्नुहोस्।
त्यसले गर्दाखेरि अब जहाँसम्म सीके राउत प्रवृत्तिको कुरा छ, हामीले चाहिँ सरकारलाई भनेका छौँ, सरकार यो मुलुकमा सरकार छ कि छैन?
हजुर, प्रतिपक्ष पनि त छ नि त,
प्रतिपक्षले के समातेर लिएर आएर थुन्ने हो र?
प्रतिपक्षले दबाब दिन सक्छ, देखिन्न त्यसरी बाहिर प्रभावकारी रूपमा।
के दिएको छ नि, दिएको होइन, किन देखिएको छैन? किन देखिएको छैन?
त प्रतिपक्षले दिएको दबाब भन्दा सीके राउतको भनाइ चाहिँ बढी सुनिरहेको छ बाहिर।
होइन होइन, त्यो सुन्नुहोस् न। त्यस कारणले कुरा के छ भने सरकार यो मुलुकमा सरकार छ कि छैन?
छ, हुनुहुन्छ, हुनुहुन्छ,
प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुन्न? गृहमन्त्रीजी हुनुहुन्छ कि हुनुहुन्न? उहाँले त्यस खालका अभिव्यक्ति सुन्नुभएको छ कि छैन?
त्यो उहाँहरूको कमजोरी भयो
त्यस्ता खालका अभिव्यक्ति दिनेहरूलाई हाम्रो मुलुकले को संविधानले के भन्छ? हाम्रा कानुनी प्रबन्धहरू के छन्? त्यसले के भन्छ? राज्य सम्हालेर बसिरहेका पात्रहरूले, व्यक्तिहरूले गर्नुपर्ने के हो? त्यसतर्फ उहाँहरूको ध्यान जानुपर्छ कि पर्दैन?
र उहाँले नगर्दाखेरि प्रतिपक्षले गर्नुपर्ने के हो?
अनि प्रतिपक्षले गर्ने भनेको समातेर ल्याएर जेलमा थुन्ने होइन।
तर किन समातेन अथवा यसरी संरक्षण दियो भनेर उनीहरूलाई, हजुर,
प्रतिपक्षले सशक्त ढङ्गले आवाज उठाउने हो, उठाएको छ।
खोइ बाहिर त्यस्तो देखिँदैन, किन अहिलेसम्म किन चाहिँ खुलेआम हिँडिरहेका छन् त सीके राउत त्यसो भए?
किन अनि तपाईँले खुलेआम त्यही त म तपाईँलाई भने नि, एमाले समातेर ल्याएर जेलमा हाल्नुपर्छ भन्ने बुझ्नुभयो तपाईँले? त्यो त होइन होला।
होइन होइन।
हो, त्यस कारणले सरकारले आफ्नो कर्तव्य निर्वाह गर्नु पर्यो। कुनै एउटा व्यक्तिले भन्छ म यो राष्ट्रको स्वतन्त्रता समाप्त गर्छु, यसको एकता समाप्त गर्छु,
पछिल्लो क्रममा म यसैमा जोड्न चाहेँ, यो एउटा राष्ट्रियता सम्बन्धीको विषय भएर निकालेको मैले, नत्र पछिल्लो क्रममा धेरै नै राष्ट्रियता, एमालेको राष्ट्रियता सम्बन्धीका कुराहरू धेरै नै आइरहेका छन्। तर पनि धेरैको प्रश्न एकै छ कि एमालेको राष्ट्रियता सम्बन्धी स्ट्यान्ड चाहिँ के हो?
त्यसमा कुन लुकेको कुरा छ र? राष्ट्रियताका सम्बन्धमा एमाले लिएको स्ट्यान्ड त कुनै लुकेको कुरा छैन। हाम्रो स्ट्यान्ड के हो भनेदेखि हामी स्वतन्त्र राष्ट्र हौँ, स्वतन्त्र भएर अगाडि बढ्न चाहन्छौँ। हामी छिमेकी मुलुकहरूसँग र दुनियाँका मुलुकहरूसँग पारस्परिक लाभ र समानताका आधारमा सम्बन्ध विकसित गर्न चाहन्छौँ।
छिमेकी देशको राजनीतिक अवस्थाले हाम्रो देशको राजनीतिक अवस्थालाई फरक पार्छ कि पार्दैन?
होइन, त्यो छोड्नुहोस् न, त्यो छोड्नुहोस् न।
पार्छ नि त, होइन?
त्यस कारणले त हामीले के भन्दैछौँ भने नेपाल र नेपालीको हितमा हामी छिमेकीहरूसँगको सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ।
म यसैमा तपाईँसँग प्रश्न धारणा आइरहँदाखेरि म प्रश्न अर्को कुरा बुझ्न चाहन्छु। जहिले पनि आम नेपालीले पनि गर्ने कुरा र राजनीतिक दलका नेताले पनि गर्ने कुरा भनेको हामीसँग भारतीय हस्तक्षेप छ, नेपालमा भारतीय हस्तक्षेप छ भनिन्छ, धेरैले भन्छन् पनि, छैन कि छ?
तपाईँलाई यो मामिला त्यस्तो होइन।
हजुर,
कुरा के छ भनेदेखि तपाईँ आफ्नो हितमा केन्द्रित हुनुहोस्।
होइन, मेरो प्रश्न सटिक छ।
सुन्नु, म तपाईँलाई म जवाब दिनुहोस् न।
हजुर,
तपाईँ कहाँनिर केन्द्रित हुनुहोस् भने आफ्नो हितमा केन्द्रित हुनुहोस्। तपाईँको हित मेरो हित भनेको नेपालको हित हो, नेपालीको हित हो।
नेपालको हित हो।
तपाईँले आफ्नै हितहरूलाई पहिचान गर्नुहोस्, त्यसका पक्षमा सिङ्गो राष्ट्रलाई गोलबन्द गर्नुहोस् र त्योसँग कन्ट्राडिक्ट गर्ने, त्योसँग चाहिँ बाझ्ने खालका अभिव्यक्तिहरू कसैका आउँछन्, त्यस खालका कोसिसहरू हुन्छन् भनेदेखि विषयगत हिसाबले हाम्रा मामिलाहरूलाई चाहिँ हामीले लिन सक्छौँ।
होइन, मेरो प्रश्न अझ त्यहाँनिर छैन। म चाहिँ के सोध्न खोज्दैछु हजुरलाई भने, नेपालमा भारतीय हस्तक्षेप छ भनिन्छ, त्यो हस्तक्षेप प्रतिपक्षमा बस्दाखेरि सत्ता पक्षलाई लगाउने आरोप भनेको तपाईँलाई मात्रै भनेको होइन, जहिले पनि त्यो सिद्ध पनि छ, त्यो आइरहेको कुरा पनि छ।
त्यो होइन, त्यो होइन, तपाईँले भन्नुभएकै कुरा यो गलत कुरा के हो भन्दाखेरि प्रतिपक्षमा बसेको बेला एक खालको दृष्टिकोण दिने, सत्तामा बसेको बेला अर्को खालको दृष्टिकोण दिने, होइन, गलत कुरा हो यो।
त्यो त प्रश्न छ, देखिन्छ।
सबैका सन्दर्भमा यो कुरा लागू हुँदैन, कम्तीमा पनि नेकपा एमालेको सन्दर्भमा यो कुरा लागू हुँदैन। तपाईँलाई म बताउन चाहन्छु, नेपालमा नाकाबन्दी भयो, नाकाबन्दी भयो।
हजुर।
नाकाबन्दी भनेको नाक थुन्ने, अक्सिजनको प्रवाह रोक्ने। एउटा जीवित मानिसको नाक थुनेर अक्सिजनको प्रवाह बन्द गर्यो भने के हुन्छ? राष्ट्रको नाक थुन्ने भनेको त्यही हो, नाकाबन्दी भयो। त्यो नाकाबन्दी को कालखण्डमा कतिपय यस खालका विचार प्रवृत्तिहरू पनि नदेखिएका होइनन् कि हामी अब चाहिँ केही पनि गर्न सक्दैनौँ भनेर हतप्रभ विचार दृष्टिकोणहरू पनि नदेखान परेका होइनन्। तर हामी यो नाकाबन्दीलाई अस्वीकार गर्छौँ, अस्वीकार गर्नुपर्दछ। यो नाकाबन्दी गलत कुरा हो, यो चाहिँ नाकाबन्दी निशर्त हट्नुपर्दछ भन्ने स्ट्यान्ड लिएर बस्यौँ र हट्ने बिन्दुमा हामीले कुरा
अहिलेको सत्ता पक्षमा भारतीय हस्तक्षेप छ, भारतको सहयोग अथवा भनौँ त्यस्तो चलखेल छ।
होइन, त्यतातिर नजानुहोस् न, त्यो कुनै कति चिजहरू ओपन सेक्रेट छन्, त्यो तपाईँले मलाई सोध्नु पनि पर्दैन, मैले भनिरहनु पनि पर्दैन।
सबैले त मैले चाहिँ के भनेको हस्तक्षेप भनेको के चाहिँ छ त्यो चाहिँ मैले बुझ्न खोजिरहेको छु।
के छ,
प्रधानमन्त्री बनाउँदा हस्तक्षेप हुने हो कि उप प्रधानमन्त्री बनाउँदा हो कि फोन गरेर दबाब दिने हो कि कतिले त रहला पैसा पनि दिन्छ भन्ने सुनिन्छ। यो हस्तक्षेपमा पर्ने चाहिँ के हो, के चाहिँ गर्छन् उनीहरूले?
म चाहिँ तपाईँलाई के बताउँ, तपाईँ मार्फत के बताउँ भनेदेखि हामी अहिले नेपाल र नेपालीको हितमा केन्द्रित भएर सोच्न चाहन्छौँ।
हजुर।
नेपाल र नेपालीको हितमा केन्द्रित भएर सोचिरहँदाखेरि त्यसमा यदि सिमाना बाहिरबाट कुनै त्यस खालका क्रियाकलापहरू भए भनेदेखि त्यसलाई हामीले हस्तक्षेप भन्ने हो।
म सिमाना बाहिर पनि गइनँ, म अब सिमानाभित्रै बस्छु। त्यसो भए केही समय अगाडि 33 किलो सुन, भुरा माछा र ठुला माछाका काण्ड आए हो। यो विषयमा सत्ता पक्षबाटै कुराहरू बाहिर निस्कियो, तर पनि कतिले चाहिँ के भन्छन् भने प्रतिपक्षमा बसेर अहिलेसम्म यस सन्दर्भमा नेकपा एमालेको तार्किक र आफ्नै नितान्त सबैको सम्मिलित कुनै पनि अभिव्यक्ति नआउँदाखेरि भुरा माछा त बाहिर आए, ठुलो माछा चाहिँ एमाले भित्रै त छैन भन्ने पनि छन्। ठुलो माछा एमाले भित्र छ र?
त्यो तपाईँले सोध्नुभएको यो प्रश्न किन असान्दर्भिक छ भनेदेखि सरकार, नेपालमा सरकार छ भन्ने त तपाईँ मान्नुहुन्छ नि, सरकार छ भन्ने मान्नुहुन्छ, गृहमन्त्री छ भन्ने पनि मान्नुहुन्छ, अर्थमन्त्री छ भन्ने पनि मान्नुहुन्छ।
हजुर हजुर हजुर, मान्छु मान्छु।
एयरपोर्ट चाहिँ अर्थ मन्त्रालय र गृह मन्त्रालयको मातहतमा छ।
हजुर।
कर्मचारीहरू गृह मन्त्रालयका मातहतका कर्मचारी छन् त्यहाँ, अर्थ मन्त्रालयका मातहतका कर्मचारी छन् त्यहाँ।
मैले बुझेँ तपाईँको प्रश्न, यो कुरा त प्रष्ट रूपमा बुझेँ मैले यसैमा अब हजुर।
बुझ्नुभयो होइन? बुझ्नुभयो नि? हो, बुझ्नुभयो नि त। हो, त्यस कारणले कुरा के छ भनेदेखि नेकपा एमालेको स्पष्ट दृष्टिकोण के हो भने यस तहका अपराधहरू, यस तहका आर्थिक अपराधहरूलाई के भनेदेखि जुन ढङ्गले चाहिँ यसलाई सामान्यीकरण गर्न खोजिँदैछ, यो अत्यन्त सुन्नु होइन, सुन्नु होइन के होइन किन
मैले यसलाई आरोपको विषय मात्रै होइन कि विपक्षीको रूपमा यति ठुलो काण्ड हुँदाखेरि विपक्षीले किन सुस्त छ भन्ने कुरा हो।
तपाईँ होइन सुस्त छैन विपक्ष किन सुस्त छैन होइन होइन किन विपक्ष किन सुस्त छैन भन्दाखेरि विपक्षले सदनमा आवाज उठाएको छ, विपक्षले सडकमा आवाज उठाएको छ, विपक्षले सशक्त ढङ्गले आफ्नो विचार दृष्टिकोण राखेको छ।
भनेपछि तपाईँको अभिव्यक्तिलाई अब कडा रूपमा लिनै छोडियो त।
विपक्ष सुस्त छैन। यसमा प्रश्न के हो भनेदेखि सरकारले यति ठुलो के भन्छ आर्थिक अपराध हुँदाखेरिमा पनि दोषीहरूलाई किन उद्घाटित गर्दैन, उनीहरूलाई किन दण्डित गर्दैन? यसको अर्थ के हो? यसको जवाफ दिने जिम्मेवारी सरकार हो।
यसको अर्थ यो हो कि प्रतिपक्षी स्ट्रङ छैन, त्यही भएर सरकार पक्ष स्ट्रङ छ भन्ने कुरा हो नि त।
होइन होइन, त्यो कुरा होइन। त्यो कुरा किन होइन भनेदेखि सत्तापक्ष सरकारको जिम्मेवारी हो अपराधी खोज्ने र उनीहरूलाई दण्डित गर्ने।
हजुर,
होइन भने यो भन्नुपर्ने, सुन्नु होइन होइन यहाँ
अपराधी खोज्नु पनि आवश्यक छैन। यहाँ प्रष्ट रूपमा म त सानो भुरा माछा हुँ भनेको छन्, त्यो अभिव्यक्ति सबैले देखेका छन्। तराई छुट्टै हो, टुक्राउनु पर्छ भनेका छन्, सबैले देखेका छन्। जग जाहेर छ सब जनतामा।
त्यस कारणले म के भन्छु भनेदेखि यदि भुरा माछा भन्नेहरूले भन्नु पर्यो ठुला माछा भनेको को हो,
पहिला भुरा माछालाई समात्नु पर्यो।
अनि त्यही त भुरा माछा भनेका को हुन्, भुरा माछा भन्नेहरूले भन्नु पर्यो कि को हुन्, को भुरा माछा को हुन्, ठुला माछा को हुन् भन्नु पर्यो नि।
हजुर पर्यो।
सरकारमा रहेर चाहिँ त्यसपछि यस्ता गम्भीर प्रश्नको जवाब नदिकन बस्न मिल्छ?
भनेपछि सरकार त खेलाँची नै रहेछ होइन?
खेलाची नै छ, साँच्चै खेलाची छ। सरकारले जे जे गरिरहेछ सब खेलाची नै गरिरहेछ। एउटा यति यति
भनेपछि तपाईँ सशक्त यसरी बुझौँ, नेकपा एमाले सशक्त प्रतिपक्ष बन्न चाहिँ चुक्यो, सरकारमा रहँदा लोकप्रियता चाहिँ कमायो तर प्रतिपक्षमा गएपछि आफ्नो भूमिकामा चुक्यो भन्न पनि सकिन्छ नि त।
होइन होइन, यसो छ, तपाईँले चाहिँ एमालेको भूमिका अझ सशक्त होस्, अझ प्रभावकारी होस् भन्ने तपाईँको अपेक्षा हो, तपाईँको सुझाव त्यसमा अन्तर्निहित छ भनेदेखि तपाईँको सुझावप्रति मेरो चाहिँ कुनै अन्यथा टिप्पणी छैन।
हजुर
एमाले अझ सशक्त हुनुपर्दछ भन्ने तपाईँको अपेक्षा हो भनेदेखि तपाईँको सुझावलाई म सान्दर्भिकै मान्दछु।
हजुर हजुर,
तर एमाले प्रतिपक्षीय भूमिका निर्वाह गरेको छैन भन्ने कुरा होइन, जिम्मेवार प्रतिपक्षीय भूमिका निर्वाह गरेको छ। सरकारलाई कतिपय सन्दर्भमा सुझाव दिएको छ, कतिपय सन्दर्भमा दबाब दिएको छ र कतिपय सन्दर्भमा हामीले स्वाभाविक रूपमा हात्तीमालो पनि गरेको छ।
र हातेमालो गरेको पनि छ।
हामीले हात्तीमालो कुन कस्टमा गरेका छौँ भन्दाखेरि संविधान कार्यान्वयन गर्ने र संविधान को आधारमा निर्वाचन सम्पन्न गर्ने शर्तमा कतिपय प्रश्नमा हात्तीमालो पनि गरेका छौँ। तर यसको अर्थ के हो भन्दाखेरि हामी प्रतिपक्षी जिम्मेवारीबाट हामी विमुख छैनौँ।
कतिले म तपाईँसँग तपाईँ वैचारिक व्यक्ति र बौद्धिक व्यक्ति भएका हिसाबले पनि म केही बौद्धिकताका कुराहरू पनि बुझ्न खोजिरहेको छु। छिमेकी भएर पनि होला हामीलाई भारतको विषय त चासो नै बन्छ। केही समय अगाडि भारतीय कङ्ग्रेसको पनि पत्ता साफ भयो, अब बीजेपीको पनि यस्तै हुने जस्तो देखिन्छ। र त्यसको सबैभन्दा ठुलो कारण तत्त्व भनेको एन्टी कन्भिनियन्स अथवा दुरुस्तता नभएका कारणले चाहिँ पार्टीहरू बीचको लोकप्रियता अथवा विश्वास कम हुँदै गएको देखिन्छ। हाम्रै देशमा पनि हरेकचोटि नेताहरू आन्तरिक बहसमा र छलफलमा मात्रै, जहिले पनि संसदको विरोधको विषय भनेको सत्ता परिवर्तनदेखि लिएर राज्य पुनर्संरचना, धर्मनिरपेक्षता लगायतका विषय मात्रै हुन्छन्। नेता बीचका झगडा र पार्टी बीचका झगडा त्यहीँ सीमित छन्। होइन, कर्णाली विकास किन नगरेको भन्ने विषयमा कहिले झगडा हुन्छ? हेल्थ सेन्टर खोल्नुपर्ने विषयमा किन चुक्यौँ भन्ने विषयमा कहिले चाहिँ एजुकेसनका विषयमा अथवा शिक्षाका विषयमा यो कुराका बहस चाहिँ कहिले सुन्न सकिन्छ?
अनि म तपाईँको प्रश्न मैले बुझेँ,
यो चाहिँ आम जनताको अपेक्षा पनि त हो नि।
तपाईँको प्रश्न मैले राम्रोसँग बुझेँ होइन। कुरा के हुन्छ भनेदेखि कुनै पनि राजनीतिक दलको मूल्याङ्कन कति बेला गरिन्छ भनेदेखि उसले जब जिम्मा लिएको हुन्छ नि,
हजुर, जिम्माका हिसाबले त एमाले कति पटक जिम्मा लिएको छ भन्ने हामीलाई पनि थाहा छ, होइन?
हो सुन्नु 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 हजुर, त्यही त जिम्मेवारी लिइरहेको अवस्थामा जति बेला सम्बन्धित राजनीतिक दलले जिम्मा लिएको हुन्छ, राज्य सञ्चालनको जिम्मेवारी लिइरहेको हुन्छ, त्यति बेला उसले लिएका नीतिहरू, उसले गरेका निर्णयहरू, उसले गरेका कामहरू र त्यसबाट निस्केको परिणामको आधारमा त्यो दलको मूल्याङ्कन गर्नुपर्छ।
हजुर हजुर
म तपाईँसँग के आग्रह गर्न चाहन्छु भने नेकपा एमालेको मूल्याङ्कन तपाईँ गर्नुहुन्छ भने नेकपा एमाले सरकारमा रहँदा, सरकारको नेतृत्व गर्दा उसले गरेका कामको आधारमा तपाईँ मूल्याङ्कन गर्नुहोस्। त्यसो भने म तपाईँसँग गुरुदोषको आधारमा छलफलमा सहभागी हुन सक्दछु।
हजुर
मेरो दाबी के छ भने पछिल्लोचोटिको कुरा गर्नुहुन्छ भने कमरेड केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीले सरकार बनायौँ। त्यो सरकारले जनताका पक्षमा, राष्ट्रका पक्षमा लिएको अडान र गरेका कामहरू त्यो सिङ्गो राष्ट्रको मनोबल उठाउने काम गरेको थियो र यो देश बन्छ, यो देश विकसित हुन्छ।
हजुर
अब तपाईँले भन्नुभएको कर्णाली चिसापानी छ नि, कर्णाली चिसापानी आयोजनाको पनि त्यसमा चाहिँ कसरी बनाउने हो भन्ने सन्दर्भमा त्यो सरकारले दृष्टिकोण दिएको छ, कार्यक्रम अघि सारेको छ।
हजुर
सरकार पार्लियामेन्ट्री म्याथमेटिक्सले सरकार गिर्यो, यसको अर्थ एमाले अघि सारेको दृष्टिकोण समाप्त भयो भन्ने हुँदैन।
हजुर हजुर
कर्णाली चिसा अनि नेकपा कर्णाली चिसापानी बनाउने हो भनेदेखि फेरि पनि नेकपा एमाले अघि सारेकै विकल्पमा जानुपर्ने आवश्यकता पर्दछ मुलुकलाई।
भिजन अझै निरन्तर छ, यसरी बुझौँ। भनेपछि घुमाई फिराई रुम्जाटार भने जस्तै अन्तिममा गएर एमाले केही भनेका लाइनहरूमा चाहिँ अगाडि बढ्यो भने मात्रै विकासका सम्भावनाहरू छन्।
मैले त्यसो पनि भन्दिनँ, म के भन्छु भने एमाले राष्ट्र निर्माणको दृष्टिकोण, हामीले जसरी संविधान निर्माणको कालखण्डसम्म हामी अधिकार प्राप्तिको लडाइँमा केन्द्रित थियौँ, अधिकारलाई संविधानका रूपमा संस्थागत गरिसकेपछि अब हामीले समाजलाई समृद्ध बनाउनु छ,
यो त रह्यो बाहिर पार्टी बाहिर कुरामा।
सुन्नुहोस्, समृद्ध बनाउनु छ र समृद्धिसहित सामाजिक न्यायसहित हामी समाजवादतर्फ अगाडि जाने हो।
हजुर भन्नुहोस्।
यसका लागि एमाले दृष्टिकोण दिएको छ, एमाले कार्यक्रम अघि सारेको छ र एमालेसँग त्यस प्रकारको भिजन छ भन्ने कुरा मेरो दाबी चाहिँ।
हजुर, अब यो रह्यो पार्टीभन्दा बाहिरका कुरा। म पार्टीभित्रै पार्टीमै तपाईँका नेताहरूकोबाट पनि बेला बेला आएको एउटा भनाइ त पार्टीकै सन्दर्भमा नितान्त यो पारिवारिक पार्टीको सम्बन्धको कुरा रह्यो भनेको पार्टीभित्रको कुरा। नेकपा एमालेभित्र जति नै प्रजातन्त्रका कुरा गरे पनि बाहिर कुरा गरे पनि आन्तरिक प्रजातन्त्र भने छैन भनेर भन्छन्। तपाईँको पार्टीभित्र आन्तरिक प्रजातन्त्र छ?
तपाईँ चाहिँ नेपाललाई जान्ने पत्रकारमध्ये यो प्रश्न सोध्ने पहिलो पत्रकार हो। बरु के भन्छन् भने नेकपा एमालेमा जतिको आन्तरिक लोकतन्त्र आफूलाई जन्मजात लोकतन्त्रको के भनेदेखि दावेदार ठान्ने राजनीतिक दलहरूमा पनि छैन भन्छन् नेपालका पत्रकारहरूले।
हजुर, भनेपछि यो कुराको जुटाउन मैले जब हजुर
र कुरा के हो भन्दाखेरि नेपालको राजनीतिमा, समकालीन राजनीतिमा नेकपा एमाले जतिको लोकतान्त्रिक पार्टीहरूको कुनै पनि छैन।
त्यसो भए म यो प्रश्नलाई अलिकति ट्विस्ट गर्न चाहेँ। तपाईँ एमालेमै बसिरहँदाखेरि र अन्य पार्टीलाई नै निहाल्दा कङ्ग्रेस र एमालेभित्र चाहिँ पार्टीभित्र आन्तरिक प्रजातन्त्र छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, तपाईँले एमालेमा जतिको आन्तरिक प्रजातन्त्र भएको पार्टी नेपालमा कुनै पनि छैन। तपाईँले चाहिँ त्यसको लागि पुष्टि गर्ने केही तर्क राख्न चाहिँ तपाईँले भन्नुहुन्छ भने म राख्न सक्छु।
भन्नुहोस्।
जस्तो प्रजातन्त्र भनेको के, पार्टी आन्तरिक प्रजातन्त्र भनेको के?
हजुर
आन्तरिक प्रजातन्त्र भनेको के हो भनेदेखि नीति निर्माण गर्ने र नेतृत्व निर्माण गर्ने काममा पार्टीका सम्पूर्ण सदस्यहरूको सहभागिता हुन्छ कि हुँदैन भन्ने प्रश्न हो। नीति निर्माण र नेतृत्व निर्माणमा,
हजुर,
निर्णय प्रक्रियामा र कार्यान्वयन प्रक्रियामा आम सदस्यहरूको सहभागिता सुनिश्चित भएको पार्टी नेपालमा एमाले मात्रै छ। त्यस कारणले सबैभन्दा ज्यादा
आन्तरिक लोकतन्त्र भएको।
आन्तरिक लोकतन्त्र भएको पार्टी एमाले हो। यसको लोकतन्त्रसँग अरू कसैको तुलनै हुँदैन नेपाल।
ठिक छ, तपाईँको अभिव्यक्तिलाई मन्थन गर्छु। अब म प्रसङ्गलाई अलिकति फरक बनाउन चाहेँ। अहिले प्रवासमा हुनुहुन्छ, एमाले र गैर आवासीय नेपाली सङ्घ एनआरएनको सम्बन्ध चाहिँ कस्तो छ?
अब एनआरएनप्रति हाम्रो चाहिँ सद्भाव छ, समर्थन छ, यसले प्रगति गरोस् भन्ने हाम्रो शुभेच्छा छ। उसले गरेका काम कारवाहीहरूप्रति हामीले चाहिँ सहयोगी भूमिका निर्वाह गरेका छौँ र एनआरएन राष्ट्र नेपालको समृद्धिका लागि, नेपालको विकासका लागि एनआरएनले पनि रचनात्मक सकारात्मक भूमिका निर्वाह गरोस् भन्ने अपेक्षा छ।
जस्तै यस्तैमा म कुरा गर्न चाहेँ, जस्तै हामी जस्तो अस्ट्रेलिया, क्यानाडा, अमेरिकामा बसेका र यहीँ पढेर दक्षता लिएका नेपालीहरू पनि छन् एक ठाउँमा। अर्को दुबई, कतार, साउदी जस्तो खाडी मुलुकमा काम गर्ने नेपालीहरू पनि छन्। यहाँ बसेका नेपालीहरू जोसँग स्किल छ, स्किल ट्रान्सफर गरेर यही लेभलको काम नेपालमा गराएर अथवा सरकारी क्षेत्रमा होस् या गैर सरकारी क्षेत्रमा होस् स्थापित गराउने, साथसाथै दुबई, कतार खाडीमा गएर साउदी अरबको त्यो 50, 55 डिग्री घाममा बस्नुभन्दा सरकारले कति धेरै ठाउँमा चाहिँ खाली जग्गाहरू, जमिनहरू रहेको ठाउँमा खेती गर्ने या किसानी गर्ने, कुखुरा पालन गर्ने, बङ्गुर पालन गर्ने यस्ता गरिरहेका पनि छन् युवाले। त्यसतर्फ चाहिँ अन्तर्निहित गराउनका लागि र आफ्नो गाउँ फर्काउँ, आफ्नो गाउँ आफै बनाऊँ, आफ्नो देश फर्काउँ भन्ने खालका अभियानको लागि र राष्ट्रियताको स्ट्यान्ड लिइरहँदाखेरि त्यसतर्फ चाहिँ एमाले केही सोचेको छ कि छैन?
एमाले त यस प्रश्नमा एमालेको सोच, एमालेको दृष्टिकोण के हो भने
हजुर
नेपाल प्रकृतिको वरदान प्राप्त गरेको मुलुक हो।
हजुर,
प्रकृतिले असीमित वरदान दिएको छ हामीलाई।
दिएको छ।
प्राकृतिक रूपमा हामी त्यति सम्पन्न र समृद्ध छौँ, तर पनि नेपालीहरू रोजगारीको खोजीमा संसारका विभिन्न मुलुकहरूमा भौतारिनु पर्ने स्थिति छ।
हजुर,
एकछिन मलाई राख्न दिनुहोस्।
एनआरएनलाई हजुर
त्यसले गर्दा हामीले अब कस्तो दृष्टिकोण लिनुपर्छ भन्दा संसारभरि छरिएर रहेका नेपालीहरूलाई जो जहाँ गएका छन्, पेसाका क्रममा, व्यवसायका क्रममा, शिक्षा आर्जनका क्रममा जो जो जहाँ जहाँ गएका छन् उनीहरूलाई ती ठाउँमा भन्दा राम्रो सुविधा, राम्रो मर्यादा र राम्रो जिम्मेवारी दिएर देश फर्काउन सकिन्छ भन्ने आत्मविश्वासको साथ अगाडि बढ्नुपर्छ।
हजुर हजुर
म तपाईँलाई भन्न चाहन्छु, पूर्ववर्ती सरकारले,
हजुर
कमरेड केपी ओली नेतृत्वको सरकारले अघि सारेको नीति र कार्यक्रमलाई तपाईँले एकचोटि सरसर्ती हेर्नुभयो भनेदेखि त्यो नीति कार्यक्रमको कार्यान्वयन गर्दै हामी अगाडि बढ्दा देशभित्र जस्ता विकासका योजनाहरू हामी अघि सारेका छौँ, जसलाई जुन रूपमा हामीले कार्यान्वयन गर्न सकिन्छ भन्ने आत्मविश्वासका साथ प्रस्तुत भएका छौँ, त्यस रूपमा अगाडि जाने हो भनेदेखि हामीले केही समयको अन्तरालमा हामी विदेशमा बस्नु पर्दैन, हामी आफ्नै मुलुकमा फर्किएर पनि यहाँको भन्दा राम्रो सेवा र राम्रो सुविधा प्राप्त गर्न सक्छौँ, राम्रो मर्यादा प्राप्त गर्न सक्छौँ भन्ने त्यो अनुभूति र त्यो आधार सिर्जना गर्न सक्छौँ।
हजुर,
त्यो आत्मविश्वास
त्यो त सक्नुहुन्छ, त्यो आत्मविश्वास रह्यो भने म त्यसैमा बढेँ। सरकारमा रहँदाखेरि एमाले गरेका जुन भनाइहरू अथवा भनौँ प्रणहरू छन्, त्यो प्रण चाहिँ अब पुरा हुने आधारहरू छन् कि छैनन्?
अनि किन नहुने?
जस्तै उदाहरणले मैले पानी जहाजका कुरामा धेरै प्रसङ्गहरू आए,
त्यो तपाईँलाई म होइन नि, त्यही त पानी जहाजको कुरा के छ भनेदेखि पानी जहाजभन्दा अगाडि म लोड सेडिङ भनौँ तपाईँलाई।
भन्नुहोस्।
लोड सेडिङ अन्त्य गर्न सकिन्छ। एक वर्षभित्र लोड सेडिङ अन्त्य गर्छौँ हामी, 2 वर्षभित्र आधारभूत रूपमा लोड सेडिङ अन्त्य गर्छौँ र हामी 3 वर्षभित्र ऊर्जामा आत्मनिर्भर बन्छौँ र 10 वर्षमा हामी ऊर्जा निर्यात गर्छौँ भनिरहँदाखेरि नेकपा एमाले नेतृत्वमा र एमालेको नेतृत्वमा बनेको सरकार, तिनका प्रधानमन्त्री र मन्त्रीहरूले ठुलो अपराध गरे कि भन्ने टाइपबाट टिप्पणीहरू हुन्थ्यो। आज तपाईँ देख्नुभएको छ लोड सेडिङको घण्टा निकै घटेको छ। कि जादु भएको हो यहाँ? कोही पिसी सरकारले आएर जादु गरे हो?
होइन।
स्वाभाविक रूपमा हामीले त्यो देखिरहेका थियौँ, यो कामहरू यति यति समयमा गर्दाखेरि लोड सेडिङ घटाउन हटाउन सकिन्छ भन्ने हाम्रो ठम्याइ थियो। आज त्यही भइरहेको छ। अब पानी जहाजको कुरा गर्नुभयो तपाईँ, नेपालले पानी जहाज किन्नु हुँदैन?
नेपाल त्यति निरीह राष्ट्र हो, त्यति निर्दोष राष्ट्र हो, यसले पानी जहाज नै किन्नु हुँदैन त।
किन्न त सक्छ, तर कहिले किन्छ त?
हो, कहिले किन्छ भन्ने कुरा एमाले सरकारमा थियो भने अहिलेसम्म किनिसकेका हुन्थ्यो। अब यो अर्को सरकार छ, यसले त्यसमा सुन्नुहोस्,
अब पानी जहाज चढ्नलाई एमालेकै सरकार कुर्नुपर्ने भयो।
पानी जहाजका लागि मात्रै होइन, समृद्ध नेपाल निर्माणका लागि एमालेलाई कुर्नुपर्ने आवश्यकता छ। अरू कसैले अब समृद्ध नेपाल निर्माण गर्छन् भनेर 12 टक्काको कुरा भएन भने गरे हुन्थ्यो नि त, गरे हुँदैन थियो।
यो त मेरो गोरुको बारे टक्का भने जस्तो भइहाल्यो नि। अरू त गर्नु त उनीहरूले पनि प्रयास गरे होला नि कति ठाउँमा।
खोइ त अनि तपाईँले मलाई सोध्दै हुनुहुन्छ
अनि तपाईँ सरकारमा रहँदाखेरि उहाँ खै गरेको खै गरेको भन्ने उहाँहरूले, अनि उहाँहरू रहँदा तपाईँले भनेको
खै, अनि खै गरेको उहाँहरूले त खै गरेको भन्नु भएन। उहाँहरूले के भन्नु भनेदेखि नेकपा एमालेलाई अब यही रूपमा सरकारमा रहन दिने हो भनेदेखि यसले यस रूपमा काम गर्ने भयो कि अब यसलाई चाहिँ सत्ताच्युत नगरिकन
जेलस भए,
हामी हाम्रो भविष्य रहँदैन भन्ने ठानेर चाहिँ
पत्ता साफ गर्नतर्फ लागे।
के पत्ता साफ गर्ने? पत्ता साफ त जनताले गर्ने हो। जनताले कसलाई पत्ता साफ गर्छन् भन्ने कुरा निर्वाचनको बेलामा
एक दिन यो यस्तो यस्तो पनि दिन होला नि है, सधैँ यो राजनीतिक बहस र झैझगडा भइरहँदाखेरि आम नेपाली जनतालाई वाक्क दिक्क लागेर कुनै नेता नै नहुने, पार्टी नै नहुने तरिकाले जनसागर उर्लिन पनि सक्छ नि त कुनै दिन, होइन?
होइन होइन त्यो तपाईँले जुन अभिव्यक्ति दिनुभयो, यसको चाहिँ कल्पनाको आधार तपाईँसँग के छ मैले बुझ्न सकेको छैन।
हजुर, जनसागर त्यसरी उर्लिन सक्छ कि सक्दैन?
तपाईँलाई म बताउन चाहन्छु, राजनीतिक पार्टीको विकल्प पार्टीहरू हुन्, पार्टीको विकल्प अर्को चिज होइन। अहिले लोकतान्त्रिक प्रणालीमा तपाईँ विश्वास गर्नुहुन्छ भनेदेखि पार्टीको विकल्प पार्टी हो, पार्टीको विकल्प अर्कै कुनै तानाशाह हुन सक्दैन। त्यस कारणले एउटा नेता नमन पर्ला, एउटा पार्टी नमन पर्ला जनतालाई, पार्टी मन परेन त्यो अर्को एउटा पार्टी मन परेन जनताले अर्को पार्टी रोज्छ, एउटा नेता मन परेन उसले अर्को नेता रोज्छ, तर पार्टी र नेताको विकल्प त हुँदैन नि।
तर त्यो आवश्यक छ। अब कुरा गरौँ, तपाईँले हामीले कार्यक्रमको सुरुमा पनि कुरा गरेका थियौँ स्थानीय तहको निर्वाचनका विषयमा। सबैभन्दा पहिलो कुरो त स्थानीय तहको निर्वाचनका लागि एमालेको तर्फबाट तयारी चाहिँ के भइरहेका छन् र साथसाथै महासचिवजीले आजै भन्नुभएको थियो हामी मधेसमा पनि पहिलो नै हुन्छौँ जसरी पनि भन्ने अभिव्यक्ति उहाँले पनि दिनुभएको छ।
त्यसमा कुनै दुविधा छ र? कुनै दुविधा छ र? होइन, आधार त त्यो त्यहाँको जनमत छ नि।
आधार चाहिँ के छ? नेकपा एमालेलाई दिने आधार चाहिँ कहाँ छ?
तपाईँलाई म बताउन चाहन्छु, एउटा चाहिँ भ्रम के सिर्जना गर्न खोजिएको छ भन्दाखेरि नेकपा एमाले मधेसमा कमजोर छ भन्ने सन्देश दिन खोजिएको छ। कसैलाई त्यसो गर्दा आत्मरति मिल्छ, सन्तुष्टि मिल्छ भने मिलोस्। एमाले कमजोर छ त छिटो छिटो निर्वाचनमा जाउँ न, त्यही मौका छोपेर चुनाव जिताउँ न। हामीले त्यही भनिरहेको छौँ साथीलाई, एमाले कमजोर भएको मौका छोपेर तपाईँहरू छिटो छिटो चुनावमा जान तयार हुनुहोस् न। तर सरकार चुनावमा जान तयार छैन। सरकारलाई के थाहा छ भनेदेखि निर्वाचनको परिणाम एमालेको पक्षमा जाँदैछ भने राम्रोसँग थाहा छ, त्यो हिमालमा, पहाडमा, तराईमा सबैतिर। र म तपाईँलाई बताउन चाहन्छु, तराईमा त्यहाँका आदिवासीहरू, जनजातिहरू, मधेसी मूलका नागरिकहरू, त्यहाँका चाहिँ विपन्न श्रमिक वर्गका मानिसहरू, त्यहाँ गएर तपाईँ बुझ्नुहोस्, उनीहरू के भन्छन् भने इतिहासमा पहिलोपटक नेकपा एमाले नेतृत्वको सरकारले तराईलाई, मधेसलाई केन्द्रित गरेर जुन प्रकारको बजेट लिएर आयो, जुन प्रकारको नीति कार्यक्रम लिएर आयो, इतिहासमा पहिलोपटक मधेसका जनताले न्याय पाएका हुन् भनेर त्यहाँका मानिसहरू भन्दैछन्।
हजुर।
त्यहाँ जनतामा त्यो खालको अनुभूति छ। अनि तराईको निर्वाचनमा कुन हुन्छ पहिलो? कुनै दुविधा छ? जाउँ न त निर्वाचनमा, हामी त्यही भनिरहेका छौँ।
यहाँ एकजनाले प्रश्न राख्नु भएको रहेछ, उहाँको प्रश्न म हेर्दै थिएँ। उहाँले के भन्नुभएको छ भने मेरो एकजना मधेसको साथी आएर म नेपाली हुँ र मसँग नेपाली नागरिकता छ भनेर यो ठाउँमा आएर विदेशमा आएर चाहिँ गर्वका साथ भन्न सक्छ, तर नेपालमा चाहिँ त्यही मधेसी पहाडी भनिएको छ। कुन दिन चाहिँ सबै नेपालीले सँगै बसेर गर्व गरेर हामी यो त्यो नभनिकन हामी नेपाली भनेर गर्व गर्ने दिन कहिले आउँछ भनेर सोध्नु भएको छ।
त्यो धेरै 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 धन्यवाद छ त्यो प्रश्नकर्ता साथीलाई, होइन।
समय लाग्छ। हजुर
त्यो चाहिँ नेपाल भाषिक, धार्मिक, सांस्कृतिक विविधता भएको मुलुक हो, जातीय विविधता भएको मुलुक हो। र यो चाहिँ एउटा सुन्दर फुलबारी जस्तो, विभिन्न फुलहरू रोपिएको सुन्दर फुलबारी जस्तो हो।
हजुर
यहाँ विभिन्न जातिका, धर्मका, संस्कृतिका जनताका बीचको सम्बन्ध प्रगाढ छ। इतिहासदेखि सदियौँ सदीदेखि तराईका, पहाडका, हिमालका नागरिकहरू एक आपसमा मिलेर बसेका छन्।
यो एकतालाई कमजोर पार्ने खालका प्रयासहरू, अभिव्यक्तिहरू यसबिचमा भएका छन्। ती अभिव्यक्तिहरू गलत कुरा हुन् र नेपाली जनताले, तराईका जनताले, पहाडका जनताले, हिमालका जनताले आपस त्यो जनतालाई विभाजित गर्ने जुन प्रकारका कोसिसहरू भएका छन्, यस्ता
यसैमा म बोलेँ कामकाजी भाषाका लागि हिन्दी, म यसैमा जोड्न चाहेँ, कामकाजी भाषाका लागि हिन्दी भाषा प्रयोग गर्नु कतिको जायज छ अथवा के भन्नुहुन्छ यसमा तपाईँ?
यस्ता यस्ता
यसैमा म जोड्न चाहेँ।
होइन, यसमा यो कुनै छलफल गर्नुपर्ने विषय नै होइन।
ठिक छ,
नेपाली जनताले हिन्दी भाषा बोल्ने नेपाली नागरिक को छ म बुझ्न चाहन्छु।
नबुझ्ने चाहिँ कति छन् फेरि?
होइन, प्रश्न के हो भन्दाखेरि तराईको कुरा गर्नुहुन्छ भने तराईमा थारू भाषा बोल्नेहरू छन्, थारूमा राणा थारू बोल्ने, दङ्गुरिया थारू बोल्ने, कठरिया थारू बोल्ने भाषा बोल्नेहरू छन्, अवधी भाषा बोल्नेहरू छन्, अवधी भाषी, भोजपुरी भाषी, मैथिली भाषी, दनुवार, त्यसपछि धिमाल सतारहरूका स्थानीय भाषाहरू छन्, ती भाषाहरू बोलिन्छन्।
हजुर छन्। हजुर।
अनि हिन्दी भाषा कुन चाहिँ नेपालीको मातृभाषा हो?
भनेपछि त्यो पनि अव्यवहारिक र अनैतिक छ।
स्थानीय भाषाहरू जो नेपालका स्थानीय भाषाहरू छन्, स्थानीय जनताले बोल्ने भाषाहरू छन्, ती भाषा राष्ट्रका सम्पत्ति हुन्, सम्पदा हुन्। हामी त्यसको संरक्षण गर्छौँ, सम्वर्धन गर्छौँ, अगाडि बढाउँछौँ। थारू भाषाको संरक्षण हुनुपर्छ, विकास हुनुपर्छ। अवधी, भोजपुरी, मैथिली, धिमाल, सतार, राजवंशीहरूका भाषाहरू तिनीहरूको संरक्षण र विकास हुनुपर्छ।
म यो प्रसङ्गलाई छोडेर म फेरि स्थानीय निर्वाचनकै प्रसङ्गमा पुगेँ। स्थानीय निर्वाचनको लागि मैले फेरि पनि सोध्दैछु, नेकपा एमालेको तयारी चाहिँ कस्तो छ र तपाईँहरूले आफूलाई कहाँ देख्नुहुन्छ, कुन स्थानमा देख्नुहुन्छ?
यो चाहिँ स्थानीय निकायको निर्वाचनको तयारी एमाले गर्ने होइन।
तपाईँभित्र पनि त लाग्छ नि त होइन निर्वाचन?
सुन्नुहोस् न, यो गर्ने तयारी गर्ने कसले हो भनेदेखि यो सरकारले गर्ने हो र निर्वाचन आयोगले गर्ने हो। नेकपा एमाले निर्वाचनमा सहभागी हुने हो। नेकपा एमालेको जोड के कुरामा छ भन्दाखेरि संविधानले प्रबन्ध गरे अनुरूप स्थानीय तहको, प्रदेश तहको र सङ्घीय व्यवस्थापिकाको तहको निर्वाचन सम्पन्न गरियोस्। यो नेकपा एमालेको माग हो, दाबी हो, खबरदारी हो। एकछिन, त्यसले गर्दाखेरि हामी निर्वाचनको मिति शीघ्र घोषणा गर्नका लागि सरकारलाई दबाब दिइरहेका छौँ, पहिलो कुरा।
त्यसरी हजुर,
दोस्रो कुरो, निर्वाचनको सन्दर्भमा नेकपा एमाले स्वाभाविक रूपमा त्यो तयार छँदैछ।
तपाईँहरू तयार त हुनुहुन्छ, तर मैले सुनेको र हिजो भर्खर मात्र कङ्ग्रेस नेता विमलेन्द्र निधिले चाहिँ अब एमाले विरुद्ध माओवादी र कङ्ग्रेसले संयुक्त रूपमा निर्वाचनमा जाने पनि भन्नुभएको थियो र माओवादी कङ्ग्रेस त्यसै बिचमा तयारीमा पनि देखिन्छन्। त्यसो तपाईँहरूको बिचमा त्यो कुरा आएको छ अथवा के हो त्यो?
होइन, ठिक छ, कसैलाई एक्लै जाने हिम्मत छैन, अरूसँग मिलेर जानु मन पर्ने आवश्यकता त्यो तहसम्म चाहिँ महसुस भएको छ भनेदेखि गृह कार्य गरे भयो, त्यस खालका तयारी गरे भयो।
यो तयारीकै विषयमा हजुर,
तर प्रश्न कुरा के हो भने कुनै पनि बहानामा निर्वाचन रोक्न पाइँदैन,
निर्वाचन हुनुपर्छ जसरी भए पनि।
निर्वाचन रोक्न पाइँदैन, निर्वाचन सार्ने, निर्वाचन टार्ने कोसिस गर्न पाइँदैन। ठिक छ, लोकतन्त्रमा चाहिँ दलहरू मिल्न पाउँछन् नि, एक्लै जाने हिम्मत छैन भने अरू कसैसँग मिलेर गए भइगयो नि।
मेलुन तपाईँको नेकपा एमालेकै भित्र यो पार्टीको चाहिँ नाम परिवर्तनका विषयमा पनि चर्चा आएको थियो, त्यो के तपाईँभित्र अझै पनि छ त्यो कुरा?
होइन, कहिलेको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
अलि अगाडि आएको थियो नि, अलि अगाडिको कुरा तपाईँको बिचमा बहसै छैन नाम परिवर्तनको विषय, फेरि पनि यो कुरा निस्किएको थियो बिचमा,
कहिले अगाडि? कति दशक पहिला? यो प्रश्नै असान्दर्भिक छ।
हो? नाम नेकपा एमाले सदाबार रहन्छ।
नेकपा एमाले यो नाममा, यो झन्डामा, यो मूल सिद्धान्तमा, यो मूल्य मान्यतामा अगाडि बढिरहेको छ। नाम परिवर्तनको प्रसङ्ग अहिले छैन।
ठिकै छ। अब म तपाईँसँग नेपालमा चलिरहेका तीन चारवटा जुन अहिलेको तातो विषय छन् त्यो विषयमा तपाईँको र पार्टीको धारणा बुझ्न चाहेँ। सबैभन्दा ठुलो कुरा भनेको त सङ्घीयताको कुरा छ। सङ्घीयता सम्बन्धी बहस आजको मात्रै होइन, यो निरन्तर चलिरहेको बहस हो र अझै पनि चलिराख्ने बहस हो सङ्घीयताका विषयमा। तर कतिले चाहिँ के भनेका छन् भने खान नपाउने नेपाली पनि धेरै छन्, सडकमा बास बिताउन बाध्य नेपाली पनि छन्, ग्रामीण भेगमा आफ्नो जीविका चलाउन बाध्य पनि छन्, उनीहरूलाई घाँस बाँस कपास चाहिएको कि तमुवान राज्यवान अथवा यो खालका राज्य चाहिएको? सङ्घीयता अहिलेको समयमा सान्दर्भिक हो कि होइन?
अब यो प्रश्न चाहिँ तपाईँको प्रश्न नै असान्दर्भिक भयो।
सम्पूर्ण प्रश्नहरू असान्दर्भिक छन्, म सान्दर्भिक उत्तर सोध्दैछु।
अनि किन सुन्नुहोस्, किन असान्दर्भिक भयो भने हामीले त सङ्घीयता चाहिन्छ भनेर सङ्घीयता सहितको संविधान बनायौँ नि, सङ्घीयता सहितको संविधान बनाइसक्यौँ, संविधानको रक्षा हुनुपर्छ भनिरहेका छौँ, संविधानको कार्यान्वयन हुनुपर्छ भनिरहेका छौँ।
हजुर।
यति बेला तपाईँले सोध्दै हुनुहुन्छ कि सङ्घीयता, एकछिन मलाई राखिदिनुहोस्, सङ्घीयता कार्यान्वयन गर्न चाहिँ यो सङ्घीयता चाहिँ सान्दर्भिक छ कि असान्दर्भिक छ भनेर तपाईँले सोधिसकेपछि त प्रश्न त असान्दर्भिक भयो।
भनेपछि अहिले हजुर भन्नुहोस्, म सुन्छु।
प्रश्न के हो भने अहिले हामीले संहिताको प्रश्नलाई जसरी संविधानमा संस्थागत गरेका छौँ, यो सचेतन ढङ्गले गरेको कुरा हो। ठिक छ, यस इतिहासले हाम्रो यो निर्णयमा कुनै कमीहरू रहेछन् भनेदेखि इतिहासले उजागर गर्ला, त्यति बेला हामीले रियलाइज पनि गरौँला। तर आजको कुरा गर्नुहुन्छ भने आज हामी सङ्घीयता सहितको संविधान हामीले आफैले निर्माण गरेको होइन।
किन तर किन चाहिँ अहिले पनि यो विवादको र चर्चाको विषय बनिरहेको छ?
होइन, विवाद, तपाईँले विवादमुक्त राजनीतिमा विवादको चाहिँ अन्त्यको परिकल्पना गर्नुहुन्छ भनेदेखि तपाईँले कहिले कहिले होइन तपाईँले चाहिँ के हो, स्वाभाविक विवाह बहस र विवाद बिना राजनीति अगाडि बढ्दै बढ्दैन।
त्यसो भए राजनीतिको पर्याय शब्द जस्तै हो विवादमा बुझेँ हो।
त्यो नेपालको मात्रै होइन, संसारका कुनै पनि मुलुकको बढ्दैन। संसारका कुनै पनि मुलुकमा बहस हुन्छ, विवाद हुन्छ, छलफल हुन्छ।
यसैमा म तपाईँले सङ्घीयताका सम्बन्धी विषय असान्दर्भिक भनिरहँदाखेरि त्यसैसँग जोडेर आएको अर्को विषयलाई पनि म जोड्न चाहन्छु।
अनि
धर्मनिरपेक्षताको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
सङ्घीयताको विषयलाई मैले असान्दर्भिक भनिनँ।
म मेरो प्रश्नलाई ठिक छ, अहिलेको समयमा सान्दर्भिक कि नसान्दर्भिक भन्ने कुरा, असान्दर्भिक भन्ने कुरा।
तपाईँ अहिले हामीले सङ्घीयता सहितको संविधान बनाएका छौँ। यो संविधान कार्यान्वयन गरेर जाने हो।
हजुर,
कार्यान्वयनका क्रममा प्राप्त अनुभवको आधारमा संविधानलाई समृद्ध गराएर जान सकिन्छ। त्यस कारणले अहिले संविधानका सङ्घीयताका बारेमा पुनर्विचार गर्ने त्यो क्षणमा हामी छैनौँ, पहिलो कुरा। धर्मनिरपेक्षताका विषयमा पनि हामीले त संविधानमा त्यही नै सेम कुरा लागू हुन्छ। धर्मनिरपेक्षताका प्रश्न पनि हामीले त गरेको कुरा त्यही नै छ।
भनेपछि अहिलेका यी विवादहरू अथवा मैले यसैमा धर्मनिरपेक्षताकै समयमा अहिले धर्म का नाममा मान्छेहरूले राजनीति गरेका कुरा पनि भन्छन् भने कतिले चाहिँ पैसा लिएर धर्म परिवर्तन गरेर आएका कुराहरू पनि बाहिर आइरहेका छन् विचारका विषयमा।
होइन, यो त तपाईँले भनेको कुरा के छ भन्दाखेरि धार्मिक स्वतन्त्रता
त्यो विषय म यसबाट पर रहेर यसैसँग सन्दर्भित गरेर त्यो जोडेको त्यो विषयमा चाहिँ
एउटा विषय। अब होइन, कुरा के छ भनेदेखि धर्मनिरपेक्षताले चाहिँ धर्म परिवर्तन गैर भनौँ न अनुचित विधिका माध्यमबाट धर्म परिवर्तन गर्ने कुरालाई अनुमति दिँदैन।
तीन छाकको दुई छाक खान नपाउनु र धर्म परिवर्तन गरेर दुई छाक खान पाउँछ भने त्यो परिवर्तनको लागि गलत चाहिँ किन छ त? त्यो स्वतन्त्रता हो। म आज यो धर्ममा छु, भोलि अर्को धर्ममा जान्छु, म यो धर्ममा बसिन्जेल चाहिँ म खाली पेटमा छु, गएपछि दुई छाक खान पाउँछु भने परिवर्तन गर्न पाउने कि नपाउने?
धर्म परिवर्तन, धर्म भनेको के चिज हो भनेदेखि नागरिकको आस्थाको अधिकार हो। त्यो नागरिकको आस्थाको अधिकार हो र त्यो आस्थाको अधिकारलाई तपाईँ बलजफ्ती गर्न सक्नुहुन्न फोर्सफुली।
खाली पेटमा आस्था पनि त गाह्रै पर्छ नि त।
होइन, खाली पेटका समस्या तपाईँ अलग अलग ढङ्गले सम्बोधन गर्नु पऱ्यो नि।
हजुर।
खाली पेटका समस्या समाधान गर्नका लागि त राज्य छ नि, राज्यले जिम्मेवारी लिनु पऱ्यो नि, रोजगारीका अवसर सिर्जना गर्नु पऱ्यो, उत्पादन वृद्धि गर्नु पऱ्यो, सामाजिक न्यायको सुनिश्चितता गर्नु पऱ्यो, घाँस बाँसको कपासको शिक्षा स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गर्नु पऱ्यो। हाम्रो संविधानले त्यस प्रकारका अधिकारहरू संस्थागत गरेको छ, त्यसलाई कार्यान्वयनमा लैजानु पऱ्यो। त्यो पो कुरा हो त।
ठिकै छ, यो बहस र विचारको विषय हामीले निरन्तर जति गर्यो त्यति लामोसँग अगाडि बढ्नेछ। अब भने हामी कार्यक्रमको उत्तरार्धको समयमा आएका छौँ। अन्त्यमा अस्ट्रेलियामा पनि आउनुभएको छ र नेपालको राजनीतिमा तपाईँ अझै पनि सशक्त व्यक्तिका रूपमा हामी लिन्छौँ भने यहाँबाट फर्किएर जाँदा, फ्रेस भएर फर्केर जाँदाखेरि नेपालको राजनीतिको लागि नयाँ चिज चाहिँ के लिएर जानुहुन्छ कार्यक्रमको अन्त्यमा भनिदिनुहोस्।
अनि मैले चाहिँ सबभन्दा पहिला त यो विभिन्न अध्ययनको, अध्यापनको, पेसा व्यवसायको सिलसिलामा जो जो साथीहरू नेपालीहरू यहाँ आउनुभएको छ, यदि टाढा रहेर पनि नेपाललाई माया गर्ने, नेपालको भलो चिताउने, नेपालको उन्नति प्रगतिका लागि यो ठाउँमा रहेर पनि योगदान गर्ने सम्पूर्ण प्रवासी नेपालीहरू र गैर आवासीय नेपालीहरूका प्रति जो अस्ट्रेलियामा रहनुभएको छ उहाँहरूका सबैका प्रति मेरो हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु तपाईँको यो टेलिभिजन कार्यक्रम मार्फत।
हजुर।
पहिलो कुरा। दोस्रो कुरो, उहाँहरूको सिप, उहाँहरूको उपार्जनलाई नेपालको समृद्धिको लागि सदुपयोग गर्नुपर्दछ, त्यसका लागि अनुकूल परिस्थिति देशभित्र पनि निर्माण गर्नुपर्दछ भन्ने म मान्यता राख्दछु। जहाँसम्म नेपाललाई अगाडि बढाउने जिम्मेवारी हामी नेपालीहरूकै हो। हामी नेपालीहरूले नै स्वदेशमा रहेका हौँ अथवा प्रवासमा रहेका हौँ, हामी नेपालीले नै हाम्रो देश बनाउने हो, त्यसलाई विकसित गर्ने हो, समृद्ध बनाउने हो। त्यसका हामी अरू मुलुकबाट सिक्न सक्छौँ, तर अरू मुलुकबाट कपी गर्न सक्दैनौँ। चाहे तपाईँ अस्ट्रेलियाको कुरा गर्नुहोस्, चाहे तपाईँ जापानको कुरा गर्नुहोस्, अमेरिकाको कुरा गर्नुहोस्, चाइनाको, इन्डियाको, अरू कुनै पनि मुलुकको कुरा गर्नुहोस्, अरू मुलुकको विकासबाट हामी फोटोकपी गर्न सक्दैनौँ। अरू मुलुकका अनुभवहरूबाट हामी सिक्न सक्छौँ र हामीले नेपालको विकासका लागि, नेपालको समृद्धिका लागि नेपाली मोडलको विकास गर्नुपर्दछ। त्यस कारणले यहाँका अनुभवहरू पनि कतिपय अनुभवहरू काम लाग्दछन्। ती चिजहरूलाई हामी सान्दर्भिक ढङ्गले सिक्न सक्छौँ। त्यो कुरा हो।
यो आजको समय तपाईँको विचार अनि अभिव्यक्तिका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि।
उहाँ हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल। विशेष गरी अस्ट्रेलियामा पारिवारिक भ्रमणका लागि आउनुभएका भए पनि यो समयमा नेपालको वर्तमान राजनीतिक अवस्था, विभिन्न पार्टीहरूका विचार, एमालेको स्ट्यान्ड, सत्तापक्ष प्रतिपक्षका भनाइहरू, अब आउने दिनहरूमा स्थानीय निकायका निर्वाचनहरू साथसाथै अन्य जुन विवादका विषयहरू छन् तिनका भविष्य के छ लगायतका विषयमा उहाँसँग कुराकानी गर्ने प्रयास अनि प्रयत्न गऱ्यौँ आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा हामी लिएर आउन सक्छौँ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अर्को हप्ताको विषयवस्तुमा तपाईँको माझमा फेरि पनि आउनेछु। त्यतिन्जेलसम्मका लागि लाउरी टिभी समस्त युनिट र म मदन कोइरालालाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।
Four Nation International Education and Migration Services, pioneer in education and visa services. अस्ट्रेलियाको सिडनीमा प्रधान कार्यालय, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड। शाखा कार्यालयहरू नेपालमा Butwal, Itahari, Dharan, Kathmandu. Migration, studying overseas, overseas sponsorship तपाईँको सेवामा तत्पर। हजारौं माइग्रेन्ट्स विद्यार्थी र रोजगारीका लागि हाम्रो टिम तपाईँको सेवामा। एक दशक लामो अनुभव हामी तपाईँको साथमा बाँड्न चाहन्छौँ। 4nation.com.au 24/7 तपाईँको।